नमस्कार अनि हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छौँ। सुन्दै हुनुहुन्छ अनलाइन रेडियो, रेडियो शुभम, रेडियो सलाम नमस्ते अनि रेडियो इन्द्रावती एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। हामीलाई सुन्नको लागि हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै www.radiosalamnamaste.com र त्यस्तै गरेर www.radioindrawati.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै विभिन्न मोबाइल एप्लिकेसनबाट पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम फरक पहिचानको समय सुरु भइसकेको छ। कार्यक्रम फरक पहिचान एउटा यस्तो कार्यक्रम हो जुन कार्यक्रममा हामीले फरक स्रष्टा, फरक सङ्गीतकार, फरक खालका गायक गायिका अनि फरक विधालाई अँगालेर सफल हुनुभएका व्यक्ति अनि नयाँ कलाकारलाई पनि हामीले स्थान दिने गर्छौँ। कार्यक्रम फरक पहिचानको समय सुरु भइसकेको छ। प्राविधिक पाटोबाट मलाई सहयोग गर्नुहुने खिलराज तामाङ हुनुहुन्छ भने त्यस्तै गरेर रविन कार्की, त्यस्तै गरेर कृष्ण थापा हुनुहुन्छ, प्राविधिक पाटोबाट मलाई सहयोग गर्दै हुनुहुन्छ। कार्यक्रम सुरुवात गर्न चाहन्छु। आज मैले कार्यक्रममा भर्खरैको एउटा युवा गायकलाई मैले स्टुडियोमा निम्ताएको छु। लगभग 2055 साल 1 महिना 15 गते जन्मिनुभएको 19 वर्षीय कलाकार गजमेर दीप हामीसँग यतिखेर हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु म आज। देश अनि विदेशमा रहेर सम्पूर्ण जुनसुकै ठाउँबाट बसेर हामीलाई सुनिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनी जो कोही हुनुहुन्छ उहाँसम्म हाम्रो कार्यक्रम पुगिरहेको छ भने हामीलाई सुन्दै गर्नुहोला अनि युट्युबको माध्यमबाट पनि हजुरले हामीलाई हेर्दै हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु म गजमेर दीपजीलाई। कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
गजमेर दीप।
हजुर।
होइन नाम?
हजुर।
पुरा नाम चाहिँ के हो भन्न मिल्छ?
पुरो नाम भन्न मिल्छ। मेरो नाम चाहिँ दिपेन्द्र विश्वकर्मा हो, तर अहिले साङ्गीतिक यात्रामा चाहिँ मैले गजमेर दीप भनेर चिनाइराखेको छु।
हजुर। अनि दीप भनेर तपाईँले चिनाउनु भयो होइन, अगाडि गजमेर किन राख्नुभयो?
हजुर। गजमेर किनकि मेरो अब थर हो होइन, अब गजमेरको छोरा अब ले यस्तो काम गर्दैछ भनेर यसो चलोस् न नाम भनेर चाहिँ हजुर पहिले गजमेर राखेँ हो।
नाम चलोस् भनेर। हजुर। हजुर, गजमेर दीप होइन त?
हजुर।
2055 साल 1 महिना 15मा जन्मिनु भयो होइन?
हजुर।
त्यसको हिसाबमा अहिले तपाईँ 19 वर्ष।
हजुर।
यति सानो कलिलो उमेर, बुवा आमाको काखपोल्टामा बसेर होइन रमाइलो गरेर साथीभाइसँग हाँसो ठट्टा अनि रमाइलो गरेर बिताउनु पर्ने उमेर होइन, यति सानो उमेरमा गीत सङ्गीतमा नै किन लाग्नुभयो?
हजुर। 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 किनकि म गीत सङ्गीतमा धेरै रुचाउँथेँ है। पहिले बच्चादेखि नै म अब बुवाले क्यासेटहरू बजाउनुहुन्थ्यो, त्यसमा अब मैले गीत गाइरहन्थेँ कि अब त्यो गायकहरू सँगसँगै गीत गाइरहन्थेँ होइन। अनि त्यसपछि अनि मलाई पछि पछि अलिक झन् अलिक ठुलो उमेर छिपिँदै गएपछि अनि म स्कुलहरूमा पनि धेरै गीतहरू गाउँथेँ अनि साथीहरूको धेरै सपोर्टहरू आयो, तिम्रो स्वर राम्रो छ, अब तिमी धेरै मिठो स्वर छ भनेर भन्नुभयो। त्यसपछि अनि म नि अब यो दाम भन्दा पनि म पहिले नामको खोजीमा लागेँ। त्यही भएर अब म अब दामको भन्दा पनि अब खानालाई अरू काम गरिरहेको छु, यसो नाम चलोस् भनेर चाहिँ यस क्षेत्रमा लागेको।
पहिला नाम अनि त्यसपछि दाम।
हजुर।
अनि 19 वर्षको उमेर हुनुभयो, घर तपाईँको ओखलढुङ्गा होइन?
हजुर।
ओखलढुङ्गा कहाँ भन्नुभयो? माने भन्ज्याङ।
हजुर, माने भन्ज्याङ वडा नम्बर 5।
वडा नम्बर 5।
हजुर।
एउटा थोरै कुरा म तपाईँलाई बालकालमा जान चाहेँ।
हजुर।
कस्तो स्वभावको हुनुहुन्थ्यो बालकालमा, के थाहा छ? बुवा आमाले के भन्नुहुन्थ्यो?
बाल्यकालमा म अत्यन्तै चञ्चले स्वभावकै भनौँ न अब है, चञ्चले नै थिएँ। अब बुवा मम्मीहरूले तर जे जे भन्नुहुन्थ्यो म सबै मान्थेँ।
अनि अध्ययन कुन स्कुलमा गर्नुभयो?
अध्ययनमा पहिले श्री देवीस्थान निम्न माध्यमिक विद्यालय आफ्नो गाउँमै गरेँ, निमावि है। त्यसपछि अनि मैले उच्च मावि चाहिँ Shri Bhagwati higher secondary school मानेभन्ज्याङमा गरेँ।
त्यहाँबाट तपाईँले अनि एसएससी दिनुभयो?
हजुर।
अनि प्लस टू?
प्लस टू नि मैले त्यहीँ।
त्यहीँ गर्नुभयो होइन?
हजुर, त्यहीँ।
गाउँमै पढ्नुभयो।
हजुर।
गाउँमा स्कुल लेभल अनि होइन त्यहाँबाट कलेज लेभल पढ्दाखेरिको विषयमा स्टेजहरू प्रोग्रामहरूमा गाउने ओर्ने के गर्नुभएको थियो?
हजुर। हजुर, एकदमै। म धेरै जस्तो म स्कुल प्रोग्रामहरूमै स्कुलमै गाउने गर्थेँ। त्यसपछि अनि सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, अनि यो के सिङ्गरहरू आउनुहुन्छ कन्सर्टमा है, त्यस्तो ठाउँमा पनि गएको थिएँ। मलाई धेरैले अब ठुल्ठुलो सिङ्गरहरूले नि राम्रो छ राम्रो छ तिम्रो भोइस भन्नुभयो, त्यही भएर यो क्षेत्रमा लाग्न चाहेँ।
भनेपछि ठुला ठुला व्यक्ति कलाकारहरूले पनि अलिकति प्रोत्साहन गर्नुभयो, कलेजका साथीहरू, स्कुल लेभलका साथीहरू, स्कुल लेभलका शिक्षकहरूले पनि अलिकति सपोर्ट गर्नुभयो।
हजुर, एकदम। हजुर। हजुर। हजुर।
त्यहाँबाट यो विषयमा लाग्नलाई अलिकति बढी प्रोत्साहन मिल्यो होइन?
हजुर, एकदम।
अनि स्कुल लेभल पढिरहेको एउटा गाउँमा हुर्केर बस्नुभएको मान्छे
हजुर।
विशेष गरेर पैसाको बढी खाँचो हुन्छ होइन, र जागिरको बढी खाँचो हुन्छ।
हजुर। हजुर। हजुर।
साङ्गीतिक क्षेत्रमा लाग्नको लागि घर परिवारले सपोर्ट गर्नुभयो?
हजुर, एकदम सपोर्ट गर्नुभयो घर परिवारले।
विशेष गरेर घरमा कसको सपोर्ट छ तपाईँलाई?
मलाई अहिले मम्मी बाबा दुईजनाको सपोर्ट छ। अब भाइहरू छ मेरो है, भाइ सानो सानै छ, अलिक सानो भन्नाले पनि त्यस्तै 13-14 वर्षको भाइ हुनुहुन्छ। अनि एउटा दादा हुनुहुन्छ, अनि दादाले अब मम्मी बुवाले सपोर्ट गरिरहनु भएको छ।
हजुर। भनेपछि घर परिवारमा एउटा दाई एउटा भाइ, तपाईँ बिचको माइलो?
हजुर। हजुर, एउटा भाइ होइन, दुईवटा छ मेरो भाइ।
ए, दुईवटा भाइ अनि एउटा दाई, तिनजना, तपाईँसँग चारजना, तपाईँ बिचको पर्नुभयो।
हजुर। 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 हजुर।
अनि दिदीबहिनी छैन?
दिदीबहिनी छैन।
ए, चारजना छोरा अनि बुवा आमा, होइन त?
हजुर, एकदम।
अनि घर परिवार दाजुभाइ सबैको सपोर्ट छ?
सपोर्ट छ।
अनि स्कुल लेभलदेखि लिएर कलेज हुँदै तपाईँले होइन ओपनिङ प्रोग्राम अनि त्यस्तै गरेर विभिन्न सांस्कृतिक कार्यक्रममा पनि गीत गाउनुभयो, सबैको हौसला प्रेरणा मिल्यो।
हजुर। हजुर।
त्यस पछाडि काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ म 2073 2 महिना 21 गते आएको हो।
2 महिना 21 गते 73।
हजुर, हजुर, त्योभन्दा पहिले नै आएको थिएँ एकचोटि, अनि यसो साङ्गीतिक क्षेत्र यसो बुझ्यो है, अनि त्यसपछि पछि अब फेरि म यसमै लाग्छु भनेर आएको हो।
हजुर। अनि आउनुभयो काठमाडौँ, अहिलेसम्म साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ।
हजुर। हजुर।
सुनिन्छ अहिले धेरै कलाकारहरू सङ्गीत नसिकिकन कला क्षेत्रमा प्रवेश गर्नुभएको छ, तपाईँले सङ्गीत कहाँ सिक्नुभयो?
हजुर। हजुर। मैले पहिले उसमा के अरे यो सुम्निमा कल्चरमा सिकेको थिएँ है, अनि त्यहाँदेखि अनि अलिमार उसमा नि त्यो मधुशाला म्युजिक प्रणालीमा नि सिक्यो, अब राम सरसँग यसो केही ज्ञानहरू सिक्यो, अनि अहिले त्यही हो अब।
भनेपछि पहिला सुम्निमामा सिक्नुभयो, त्यसपछि मधुशालामा सिक्नुभयो होइन?
साङ्गीतिक। हजुर।
अनि गीतको तयारी गर्नुभयो, गीत निकाल्नुभयो, जुन आधुनिक गीत मैले माया गर्दा गर्दै होइन त?
हजुर। हजुर। हजुर।
कहिले रिलिज गर्नुभयो यो गीत?
यो गीत यो भर्खर 2-3 महिना भइसक्यो, 2-3 महिना जति भएको होला।
भनेपछि वैशाखको हाराहारीमा होइन त?
हजुर। हजुर।
वैशाखको हाराहारीमा यो गीत रिलिज गर्नुभयो।
हजुर।
कहाँबाट हाल्नुभयो गीत, कुन युट्युबमा हेर्न सकिन्छ हामीले?
हामीले मधुशाला म्युजिक प्रणालीमा चाहिँ गजमेर दीप भनेर सर्च गर्नुभयो भने मेरो नयाँ गीत सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर। हजुर, भनेपछि मधुशालाकै ठाउँमा सङ्गीत सिक्नुभयो, त्यहीँको युट्युब च्यानलमा तपाईँले आफ्नो गीत अपलोड गर्नुभयो होइन त?
हजुर। हजुर। हजुर।
त्यहीँबाट तपाईँ सार्वजनिक हुनुभयो।
हजुर। हजुर।
अनि गीतको शब्द आफै गर्नुभयो?
शब्द आफ्नै हो।
सङ्गीत?
सङ्गीत जनक रुचाल दाईको, आत्मीय दाई जनक रुचालको हो।
हजुर। अनि एरेन्ज राम कार्की सरले गर्नुभयो।
एरेन्ज राम कार्की सरको। हजुर।
यो गीत थोरै गुनगुनाउन मिल्छ प्लिज?
मिल्छ एकदम। मैले माया गर्दा गर्दै हो, मैले माया गर्दा गर्दै तिमीलाई धोका हुन्छ भने, तिमीलाई धोका हुन्छ भने मेरै गल्ती भन्नु पर्छ, मेरै गल्ती भन्नु पर्छ। मैले माया गर्दा गर्दै तिम्रो बाहिरी ओठ हाँसो भित्री मन रुखो रहेछ। मिठा मिठा सपना देखाई आखिर आँसु दिन रहेछ। झुटो कसम झुटो माया तिम्रो लागि ख्यालठट्टा भो, तिम्रो झुटो कसमले मेरो जीवन बेहाल भो, मेरो जीवन बेहाल भो। मैले माया गर्दा गर्दै।
निकै मिठो रहेछ।
हजुर।
यति मिठो गीत गाउनुभयो, यति सानो उमेरमा यति राम्रो भोकल है।
हजुर। हजुर।
अनि थोरै अर्को कुरा सोध्न मन लाग्यो मलाई तपाईँको।
हजुर। हजुर।
साङ्गीतिक क्षेत्रमा लागेर गीत रेकर्डिङ गर्नुभयो, गीत निकाल्नुभयो, गीत रेकर्डिङ कहाँ गर्नुभयो गीत?
हजुर। गीत रेकर्डिङ the pick recording स्टुडियोमा गरेको हो मैले।
पिक बानेश्वरमा होइन त?
हजुर, बानेश्वर।
यसको स्टुडियो बानेश्वर।
हजुर।
वैशाखबाट निकाल्नुभयो।
हजुर।
अब यो गीत पछाडि के छ अर्को आउने क्रमहरू?
अब गीत पछाडि अब यसो अफरहरू नै आइरहेको छ साथीहरूको होइन। अब सबैले भन्नुहुन्छ तिम्रो भोकल एकदमै राम्रो छ, डुबेर गाउँछौ तिमी भनेर भन्नुहुन्छ होइन। अब त्यही भएर मेरो नि अर्को नि एउटा गीत तयारी हुँदैछ, एउटा हल्ला चल्यो सारा संसार म तिमीसँग भुलेँ अरे, एक्लै एक्लै रेडियो बस्दा म तिमीसँग डुलेँ अरे भन्ने एउटा गजल गीत पनि तयारी हुँदैछ। अब आउँदैछ बिस्तारै गीतहरू होइन।
भनेपछि यो गीतलाई तपाईँ आफै गाउँदै हुनुहुन्छ, यसको शब्द सङ्गीत?
हजुर, आफै गाउँछु। शब्द उदय जीके राईले गर्नुभएको छ होइन, सङ्गीत चाहिँ म आफै नै गर्न सुरु गरेको छु, आफूले गरेको छु।
यो गीत भनेपछि निकै छिटै बजारमा आउने क्रममा छ।
हजुर।
यो गीत पनि मधुशालाबाटै आउने होला?
अब यो अब हेर्दै जाउँ होइन, अब सबै तयारी भइसकेको छ, अब रेकर्डिङ कहाँ हुन्छ अब त्यो फिक्स भएको छैन।
ए हजुर। अनि त्योभन्दा पछाडि नेक्स्ट प्रोजेक्ट के छ?
हजुर। नेक्स्ट प्रोजेक्ट अब त्यसपछि अब एउटा अर्को गीत नै छ, अब साथीले अफर गरिरहेको छ है। ओखलढुङ्गेको छोरो म त कवि सिद्धिचरणको चेलो, जहाँ गए पनि हजुर मेरो नजरले त्यही ठाउँलाई फर्की फर्की हेऱ्यो भन्ने गीत छ है। त्यो नि अब छिटै आउँछ।
अनि प्राय ओखलढुङ्गा रामेछाप भनिन्छ नि, तिरको प्रायः जसो कलाकारहरूले लोकगीतमा बढी गाउनुहुन्छ, लोकगीत क्षेत्रमा बढी ढल्किनुहुन्छ।
हजुर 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 हजुर
तपाईँ त ठ्याक्कै आधुनिकपट्टि जानुभयो, लोकगीतप्रति चासो भएन?
हजुर। लोकगीतप्रति मलाई गीत त सबै मनपर्छ है, म सबै गाउन नि सक्छु, सबै गीत गाउन सक्छु है। तर मैले बच्चादेखि नै यसो गाउँदाखेरि मैले आधुनिक गीत नै गाएँ, त्यही भएर म आधुनिक लागेँ।
भनेपछि आधुनिक गीत गाउनुभयो, आधुनिक गीतमै तपाईँको प्याटर्न बस्यो होइन त?
हजुर एकदमै।
त्यही भएर त्यहीप्रति ढल्किनु भयो।
हजुर।
गाउनु परेको खण्डमा लोक पनि गाइन्छ होइन?
म सबै गीत गाउन सक्छु।
हजुर। अनि गीत गाइयो, हाल अहिले के गर्दै हुनुहुन्छ?
हजुर।
काठमाडौँमा त यतिकै बसाइले त गीतले त पुग्दैन।
हाल अहिले छैन, पुग्दैन। म खासै हजुरलाई अघि नै मैले भने है, म नामको खोजीमा लागेको हो। यो गीत सङ्गीत भनेको एउटा मेरो नामको लागि हो। म अर्कै काम जब गर्छु, म जब गर्छु अनि खानाको लागि जबले पुगिरहेको छ है, त्यही भएर म साङ्गीतिक यात्रामा छु अहिले।
हजुर हजुर हजुर, त्यसको लागि धन्यवाद।
हजुर
अनि एउटा कुरो सोध्न मन लाग्यो, गीत सङ्गीतको क्षेत्रमा हजुरले नाम भन्नुभयो, नाम आफ्नो ठाउँमा छ, बाँच्नको लागि जागिर छ अथवा केही एउटा पेसा छ आफ्नो, जे छ आफ्नो साइडमा छ होइन, त्यसले बाँच्न पुगेको छ।
हजुर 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 हजुर
एउटा यो गीत सङ्गीतको विषयमा मलाई सोध्न मन लाग्यो हजुरलाई, के छ गीत सङ्गीतबाट कलाकार बाँच्न सक्ने स्थिति छ?
हजुर। अब खै म पनि अब नयाँ प्रोजेक्ट हो है, अब त्यति साह्रो त खासै थाहा छैन, तैपनि यसो अरू अरूको सुन्दाखेरि भन्दाखेरि छन त छ है, तर अलिक टाइम लाग्छ।
टाइम लाग्छ।
हजुर
अनि एउटा कुरा सोधौँ, साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा हुन्छ नि, एउटा गीत फुल्ली रूपमा शब्द हुँदै, सङ्गीत हुँदै, एरेन्ज हुँदै, स्टुडियो हुँदै होइन, मार्केटिङ डिस्ट्रिब्युटर हुन्छ नि, कम्पनीसम्म पुग्नको लागि लगभग बजेट कति लाग्छ?
हजुर हजुर हजुर। त्यस्तै अब एरेन्जहरू अब नयाँ कलाकारहरूलाई चाहिँ होइन, अब यसो सहयोग पनि गर्नुहुन्छ अब ठुलो बडाहरूले, त्यस्तै गर्दाखेरि त्यस्तै 25-30मा।
मा गीत कम्प्लिट हुन्छ।
हजुर हुन्छ।
अनि भिडियो गर्नु पर्दाखेरि अनि
भिडियो गर्दा नि अब
अब अहिले त अडियो मात्रैले गीत चल्दैन भन्छ नि त होइन, अनि भिडियो गर्नु पर्यो, भिडियो गर्दाखेरि लगभग टोटली प्याकेजमा कति जति खर्च होला एउटा गीतलाई?
हजुर हो एकदमै। हजुर। अब त्यो के भने अब ठुलो ठुलो कलाकारले त अब राम्रै तरिकाले अब गर्नुहुन्छ होइन, धेरै खर्च गरेर। तर हामी नयाँ कलाकारहरूको लागि चाहिँ त्यस्तै अब 50-60मा।
एभरेजमा।
हजुर
अनि लगभग 50-60, एकछिनलाई मानौँ 80 नै पुगोस्, लाखै पुगोस्, साङ्गीतिक क्षेत्रमा त्यो लगानी गरिसकेपछि, इन्भेस्ट गरिसके पछाडि फिडब्याक छ त?
हजुर हजुर। त्यो अलि अलि गाह्रै हुन्छ होइन।
त्यो रिटर्न छ? गाह्रै छ है, त्यही नाम मात्रै भयो, नामको लागि मात्रै त्यति इन्भेस्ट गर्नु पऱ्यो।
हजुर हजुर, नाम मात्रै भयो। हजुर। अब त्यो पनि अब अलिकति अब ठुलो ठुलो चर्चित कलाकारहरू होइन, अब जुन जुन कलाकारहरूले जग बसिसकेको छ नि उहाँहरूको लागि त अब हुन्छ होइन। हजुर, राम्रै कुरा हो, नयाँको लागि अलिक गाह्रो छ।
राम्रै कुरा हो, नयाँको लागि चाहिँ अलिक गाह्रो होइन।
हजुर।
अनि विशेष गरेर तपाईँलाई यो क्षेत्रमा लागि सपोर्ट, एउटा प्रोत्साहन चाहिँ कसले दिनुभयो?
अब यो प्रोत्साहन भन्दाखेरि म पहिले पहिले नै अब गीत गाइरहन्थेँ होइन, तर अझैसम्म मैले हजुर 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 हो, त्यो त एकदमै हो।
एउटा हुन्छ नि, एउटा मान्छे सफलताको पछाडि एउटा कसैको हात हुन्छ भन्छ नि, तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि विशेष गरेर मूल एउटा हुन्छ नि त, एउटा सपोर्ट चाहिँ?
हजुर। सपोर्ट अब घरमा घर परिवारले गर्नुभयो, त्यसपछि साथीहरूले नि, अब साथी अब मलाई जति पढाउने टिचरहरू हुनुहुन्छ नि सबैले मलाई एकदमै तिम्रो राम्रो छ भन्ने अब हौसला दिनुभयो है, त्यही भएर।
हजुर। सहयोग गर्नुभयो। हजुर हजुर। त्यसपछि तपाईँलाई यो सपोर्ट भयो होइन।
हजुर एकदमै।
अनि नयाँ गीत लिएर आउनु भयो, 2-3 महिना भयो युट्युबमा त हामीले मधुशालाको युट्युबमा गएर हेर्न सकिन्छ गीत होइन, बुझ्न सकिन्छ, हेर्न सकिन्छ, युट्युबमा गएर क्लिक गरेर गीत भिडियो हेर्न अनि सुन्न पनि सकिन्छ।
हजुर हजुर सकिन्छ। हजुर हजुर हजुर
त्यस्तै गरेर हल्ला चल्यो सारा संसार गजल निकै छिटै आउँदैछ, त्योभन्दा पछाडि अर्को पनि आउँदैछ भन्नुभयो।
हजुर हजुर
तिमी बिनाको जीवन मलाई काट्न गाह्रो हुन्छ, यो पनि सायद आउँदैछ जस्तो।
हजुर हजुर। त्यो चाहिँ साथीको हो, मैले यसो लय गरिदिएको।
साथीको लय, ए तपाईँको लय साथीले नै गाउनुहुन्छ।
हजुर हजुर हजुर, साथीले गर्नुहुन्छ।
खुसी लाग्यो, साङ्गीतिक क्षेत्रमा सानो उमेरमा पनि लाग्नुभयो। एउटा थोरै म तपाईँलाई एउटा सोध्न चाहन्छु, तपाईँलाई विशेष गरेर यो साङ्गीतिक क्षेत्रमा मनपर्ने गायक चाहिँ?
हजुर हजुर। मलाई एकदमै मनपर्ने गायक शिव परियार हो।
शिव परियार।
हजुर।
अनि गायिका?
गायिका मेलिना राई।
मेलिना राई।
हजुर
उहाँसँग अलिकति प्रभावित मनपर्छ होइन।
हजुर, मनपर्छ।
अनि साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, के छ पछि गएर कति कलाकारहरू चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्ने, सफलता पाउने अनि अलिकति नाम कमाइसकेपछि विदेश जाने अनि विदेशमा गएर पलायन हुने पनि चलन छ।
हजुर। हजुर।
तपाईँको के छ पछि सोच? यहाँबाट अघि अब अहिले भन्नुभयो नामको लागि भन्नुभयो, अहिले नाम कमाउनु होला, फेरि पछि विदेश जाने सोच होला नि त, पलायन हुने सोच होला नि।
हजुर। हजुर। अब पछि के कुन अवस्था आउँछ होइन, अब हेर्दै जाउँ के हुन्छ।
है। अनि बेला बेलामा साङ्गीतिक क्षेत्रका कलाकारहरू होइन, सङ्गीतकार, रचनाकार, जो साङ्गीतिक क्षेत्रका कुरा गरौँ, नेपाल सरकारले चाहिँ नि यस्तो नीति ल्याइदिएन, यस्तो नीति गरेन, कलाकारलाई चाहिँ नि डुब्यो, कलाकार मऱ्यो भनेर बेला बेलामा चाहिँ नि कुराहरू उठाइरहेको हुन्छ होइन।
हजुर।
साङ्गीतिक क्षेत्रका के अरे कलाकार कर्मीहरू भनौँ न, सङ्गीतकर्मीहरू विभिन्न चाहिँ नि आफ्नो क्षेत्रका विधाहरूमा लाग्नुभएका स्रष्टाहरूले चाहिँ नि यस्तो आवाज उठाइरहनु भएको छ।
हजुर। हजुर।
तपाईँलाई के लाग्छ, नेपाल सरकारले कलाकारको लागि कस्तो नीति बनाइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब मलाई लाग्छ कि अब कलाकार भनेको एउटा गहना भनौँ न होइन, गहना हो। अब त्यसको लागि चाहिँ अब त्यति साह्रो वास्ता गरे जस्तो लाग्दैन क्या अब सरकारले होइन। अब अलिक केही व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या। अब यस्तै यस्तै भनेर त के भनी बस्नु होइन, अब के अरू के व्यवस्था।
जस कलाकारलाई केही हेर्दै हुन्थ्यो भन्ने हिसाबको कुराकानी होइन।
हजुर, त्यही हो। हजुर।
त्यो पनि ठिकै कुरा हो।
हजुर। अब यस्तो।
बेला बेलामा कति कुराहरू उठ्छ नि त मिडियामा, अनलाइन रेडियो, अनलाइन न्युजहरू, समाचारहरूमा पनि बेला बेलामा आइरहेको हुन्छ, कलाकार मरे, कलाकार अन्यायमा परे भन्ने कुराकानी आइरहेको हुन्छ।
हजुर। हजुर। हो।
त्यो भएर मैले प्रसङ्ग तपाईँलाई उठाएँ।
हजुर।
अनि आफ्नो देशको, आफ्नो देशप्रतिको माया छँदैछ, आफ्नो जन्मभूमिप्रतिको लागि के छ तपाईँले गर्ने योगदान गीत सङ्गीतबाट?
अब जन्मभूमिप्रति त अब है, अब एउटा गीत नै तयारी हुँदैछ, अब साथीले अब गरिरहनु अफर गरिरहनु भएको छ। अनि शब्द नि मलाई एकदमै मन पऱ्यो क्या, अनि मैले कम्पोज नै आफै गरेको छु। अनि त्यो नि अब आउँछ, बिस्तारै आउँछ होइन। अब सुनेर सल्लाह दिनु होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हजुर। हजुर। अनि भनेपछि अनि अहिले अध्ययन चाहिँ काठमाडौँमा छैन, अध्ययन स्टपै गर्नुभएको छ?
छैन। हजुर, अब मैले अब म्युजिक क्षेत्रतिर लागेँ है, त्यही भएर अहिले।
अध्ययनलाई अलिकति स्टप गर्नु।
हजुर, अब मेरो अध्ययन नै अब यो म्युजिकतिर लाग्।
हजुर हजुर।
हजुर।
भनेपछि तपाईँले म्युजिकमा डिग्री गर्ने सोच राख्नु भएको छ?
अब हेर्दै जाउँ है कहाँसम्म पुग्न सकिन्छ।
कहाँसम्म पुगिन्छ।
हजुर।
हजुर। अनि काठमाडौँमा बुवा आमा गाउँमै, आफू काठमाडौँमा साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउँदै, गीत सङ्गीतलाई पनि गाउँदै अगाडि बढ्नु भएको छ।
हजुर। हजुर। हजुर।
के छ एउटा हुन्छ नि, भर्खर यतिको एजको मान्छे, कति केटाहरू चाहिँ नि यही एजको मान्छे कति बिग्रेर पनि हिँडेका छन्, तपाईँ आफ्नो एउटा लाइन लिएर पक्रेर आफ्नो गीत सङ्गीतमा लाग्नु भएको छ।
हजुर। हजुर। हजुर।
लभको विषयमा के सोच्नु भएको छ?
लभको विषयमा चाहिँ मैले त्यति सोचेको पनि छैन होइन। अब अलिअलि साथीहरूले अफर त गर्नुहुन्छ, त्यही पनि मैले चाहिँ एक्सेप्ट गरेको छैन होइन।
छैन।
हजुर।
हजुर, अहिले सिक्ने बेलामा, गर्ने बेलामा भनेर हजुर त्यतापट्टि ध्यान दिनु भएन होइन।
हजुर, सिक्ने बेलामा अब। हजुर।
ठिकै छ, रमाइलो कुराकानी भयो आज हाम्रो गजमेर दिपजीसँग।
हजुर।
निकै नै मिठा अनि साङ्गीतिक कुराकानीको विषयमा कुराकानी गरियो, निकै नै खुसी लाग्यो। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अहिलेका उदयमान भर्खरका युवा गायक स्वरका धनी गजमेर दिप हुनुहुन्छ। उहाँसँगको कुराकानी चलिरहेको छ। कार्यक्रम लगभग लगभग हामी अन्तिम घडीमा आइसकेका छौँ। कार्यक्रममा थोरै अब उहाँप्रति म केही कुराकानीहरू गर्न चाहन्छु र बिदा माग्ने बेला पनि भइसकेको छ, प्राविधिक पाटोबाट सङ्केत पाइसकेको छु। ल अन्तिममा हुन्छ नि, तपाईँले चाहिँ नि एउटा कुनै श्रोताहरूले चाहिँ नि गजमेर दिपसँगको गीत सङ्गीत युट्युबबाट हेरेर सुनेर प्रतिक्रिया दिनको लागि तपाईँसँग सम्पर्क हुने माध्यम के हो?
हजुर। मेरो सम्पर्क हुने माध्यम एउटा अहिले फेसबुक नै हो है, फेसबुक हो। त्यसपछि फेसबुकमा कोही कोहीले फोन नम्बर माग्नुहुन्छ। अनि
फेसबुकमा के छ नाम?
मेरो सङ्गीत प्रेमी दिप भन्ने छ।
हजुर
हजुर, अनि गजमेर दिप भन्ने नि छ अर्को आइडी है, दुईवटा आइडी छ।
हजुर हजुर, दुईवटा आइडी चलाउनुहुन्छ।
हजुर, दुईवटा आइडी छ।
यसमा तपाईँले एड गर्न सकियो होइन त?
हजुर।
यसबाट तपाईँसँग आफ्नो गीतप्रतिको सल्लाह सुझाव प्रतिक्रिया जे पनि यसमा गएर तपाईँलाई कन्ट्याक्ट गर्न सकियो होइन त?
सक्यो। हजुर।
धेरै खुसी लाग्यो हाम्रो निमन्त्रणालाई चाहिँ नि स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो होइन।
हजुर।
तपाईँका दुई चारवटा कुराहरू हामीले राख्न पायौँ हाम्रो श्रोतामाझ, तपाईँको पनि दर्शकमाझ, तपाईँको आफूलाई मन पर्नुभएका फ्यान मार्फत हामीले दुई चारवटा कुराहरू राख्न पायौँ।
हजुर। हजुर।
यसको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र मेरो व्यक्तिगत तर्फबाट, त्यस्तै गरेर शुभम ब्रोडकास्टिङ प्रणालीको तर्फबाट, रेडियो शुभम, रेडियो सलाम नमस्ते अनि रेडियो इन्द्रावती तर्फबाट यहाँहरूलाई धेरै आभार व्यक्त होइन।
हजुर, thank you.
आदरणीय दर्शकवृन्द, यतिखेर हामी कार्यक्रम फरक पहिचानमा छौँ। लगभग लगभग समय सकिसकेको छ, प्राविधिक पाटोबाट सङ्केत गरिसक्नु भएको छ। आज हामीले कार्यक्रम फरक पहिचानमा कुराकानी गऱ्यौँ अहिलेका युवा जल्ला बल्ला गायक, स्वरका धनी अनि भर्खरका युवा गायक 19 वर्षीय गायक गजमेर दिपसँग हामीले कुराकानी गऱ्यौँ। सुनमिना कल्चर सङ्गीतबाट सङ्गीत सिक्दै, मधुशाला हुँदै सङ्गीत सिक्दै उहाँको पहिलो गीती एल्बम बजारमा आयो मैले माया गर्दा गर्दै। लगभग वैशाख महिनाबाट तपाईँको मधुशाला युट्युब नामक च्यानलबाट गीत बजारमा आएको छ। अवश्य पनि एकचोटि युट्युब भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि के के कुरा छन्, केही कुराहरू चित्त नबुझेको छन् भनेदेखि उहाँको फेसबुक आइडी सङ्गीत प्रेमी दीप र गजमेर दीप नामक फेसबुक आइडीमा उहाँलाई कन्ट्याक्ट गरेर तपाईँ उहाँसँग जोडिन सक्नुहुन्छ। देश विदेशमा रहेर सम्पूर्ण हामीलाई सुनेर बस्नुभएका दर्शकमाझ र युट्युबबाट हेर्नुभएका दर्शक र रेडियोबाट सुन्नुभएका श्रोतामाझलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम फरक पहिचानको समय सकिसकेको छ। कार्यक्रममा फेरि अर्को अङ्कमा अर्को कलाकारसँग भेट्ने बाचासहित प्राविधिक पाटोबाट सहयोग गर्नुहुने खिलराज तामाङ, रबिन कार्की, त्यस्तै गरेर कृष्ण थापालाई हृदयदेखि धन्यवाद। र कार्यक्रम अवधिभरि बजेका गीत सङ्गीतका सजग स्रष्टा अनि महानुभावलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गीत सङ्गीतका सजग स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद। र कार्यक्रमको अन्तिममा हाम्रो गजमेरजी दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार, म गजमेर दीप। अब मेरो गीत चाहिँ भर्खरै पहिलो गीती एल्बम मैले माया गर्दा गर्दै भन्ने बजारमा आइरहेको छ र नयाँ जोस जागरको साथ गजमेर दीप उदाएको छ। तपाईँहरूले माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। र मेरो पहिलो गीत त बजारमा आइसकेको छ गजमेर दीप भनेर मधुशाला म्युजिक पाइलदेखि आइसकेको छ, त्यो हेर्नुहोला। र अरू गीतहरू नि आउँदैछ, अरू तयारी नै छ, हजुरहरूले हेरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र यहाँ यो एफएमसम्म आउने टाइम मिलाइदिनु भयो हजुरले होइन, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एफएमहरू सुनेर यतिका समयसम्म सुनेर साथ दिने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ, समयले नेटो काटिसकेको छ। कार्यक्रम फरक पहिचानबाट सम्पूर्ण युनिट हामी बिदा माग्न चाहन्छौँ। हामीलाई सुन्दै गर्नुहोला। हामीलाई सुन्नको लागि www.radioshubham.com, त्यस्तै गरेर www.radiosalamnamaste.com र त्यस्तै गरेर www.radioindrawati.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै मोबाइल एप्लिकेसनबाट पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ भने हामीलाई भिडियो मार्फत हेर्न सक्नुहुन्छ। YouTube channel Shubham Broadcasting Private Limited माध्यम युट्युब च्यानल तपाईँले लाइक सेयर गर्न सक्नुहुन्छ अनि हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ भने कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको हटलाइन नम्बर 415 40 17मा फोन गर्न सक्नुहुन्छ। यति जानकारी गराउँदै कार्यक्रम फरक पहिचानको यो अङ्कबाट म प्रस्तोता राम केसी बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।